राजनैतिक दलहरूले आफ्नो 5 वर्षे भिजन सार्वजनिक गरे। अब एजेन्डा खोइ भन्ने किचकिच सकिएको छ। अब तथ्यमा कुरा गर्ने बेला आएको छ, प्रतिबद्धता माग्ने समय आएको छ। कस्ता आए त दलहरूका 5 वर्षे रोडम्याप, घोषणापत्रहरूको चिरफार गर्नेछु आजको तथ्य तलासमा।
आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर रक्ष 5 वर्ष यसको पालना गर्नेछ।
भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ।
धेरै मान्छेले तपाईलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्।
नमस्कार, म धर्मराज भट्ट। एउटा किचकिच के टुटेको छ भने खोइ तेरो भिजन, खोइ एजेन्डा, खोइ नीति, खोइ सिद्धान्त, यी यावत यावत यावतका प्रश्न। किनकि अब सबै दलले आफ्नो एजेन्डा र 5 वर्षका लागि भिजन सार्वजनिक गरेका छन्। पक्कै पनि अब कसको भिजन समय सान्दर्भिक र कसको वाहियात, यो बहस चाहिँ हुने नै छ, गर्नु पनि पर्छ। धेरैले भन्नुहुन्थ्यो घोषणापत्रले केही हुँदैन, काम दिनुपर्छ। अब ठिकै हो, यसपटक घोषणापत्र आएनन्, बाचापत्र, प्रतिज्ञापत्र, सङ्कल्पपत्र, करारपत्र आदि इत्यादि आफ्नो स्वाद अनुसारका आए, एजेन्डा बेच्ने फरक फरक नाम। तर के ती घोषणापत्र आशा जगाउने प्रस्थान बिन्दु बन्न सक्छन् त? ठुला सपना देखाएर साना काम गर्ने प्रवृत्ति अन्त्य गर्न सक्लान् त? नयाँ हौ भन्नेहरू नयाँ र फेरियौँ भन्नेहरू के साँच्चै फेरिए त? अनि उनीहरूले भन्दैमा एजेन्डाहरूमा विश्वास गर्नुपर्ने आधार चाहिँ के हो? आउनुस्, यिनै विषय केन्द्रमा राख्नेछौँ आजको कार्यक्रममा। सबैजसो दलहरूका घोषणापत्रलाई मैले कार्यक्रम र घोषणाका आधारमा केही श्रेणीमा बाँड्नेछु। नीतिगत र संरचनागत सुधारलाई प्राथमिकता दिएका कङ्ग्रेस र रासोपा, यथास्थिति र अङ्कमा सपना देखाएको एमाले र कम्युनिस्ट धार, अनि कार्यान्वयनको धरातल भएका एजेन्डा तर जनाधार कमजोर भएका नयाँ पार्टीका एजेन्डा। विगतमा घोषणापत्रको कार्यान्वयनको अवस्था र दीर्घकालसम्म प्रभाव पारिरहेका केही भिजनबारे पनि। अहिले दलहरू जसरी चुनावमा होमिएका छन्, उनीहरूप्रति आम मतदाताको धारणा पनि त्यही अनुसार फरक छ र त्यही अनुसारका घोषणा र प्रवृत्ति पनि देखिएका छन्। उदाहरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले धेरैको आशाको केन्द्र बनेको छ। ऊ युवाहरूको भरोसाको केन्द्र हो। काङ्ग्रेसमा देखिएको रूपान्तरणले पनि ऊ केही सुध्रन खोजिरहेको छ, आशा गर्ने ठाउँ छ भन्ने सन्देश दिएको छ। उसको पक्षमा प्रजातान्त्रिक धार मान्ने युवा र बौद्धिक समूह छ। त्यही अनुसार उनीहरूले नीतिगत र संरचनागत सुधारका पक्षलाई बढी प्राथमिकता दिएर घोषणापत्र ल्याएका छन्। एमालेको पछि नकारात्मक दृष्टिकोण हुनुका केही कारण छन्। ऊ अपदस्थ दल हो। त्यसो हुँदाहुँदै पनि जसरी समय सापेक्ष परिवर्तन हुनुपर्थ्यो त्यो भएन। एमालेको एकमात्र अलोकप्रियताको बाधक नै अध्यक्ष बनेको टिप्पणीमा सत्यता देखिन्छ। त्यसकारण उनले ल्याएका नीति, उनले उठाएका उम्मेद्वार सबै कारण अहिलेको परिप्रेक्ष्यमा यथास्थितिको निरन्तरता र हामी अघि बढिसक्यौँ भन्नेहरूको नजरमा पश्चगामी जस्तो एमाले देखिएको छ। नेतृत्व मात्र पनि परिवर्तन भइदिएको भए एमाले सङ्गठित मतको बलमै पनि आफ्नो अवस्था कम्तीमा तल झार्न दिँदैनथ्यो। त्यही अनुसार घोषणापत्रमा पनि संरचनामा रहेका समस्याको समाधान होइन, अङ्कको बलमा अध्यक्षको धारणा समेटिएको छ। नेकपा सुध्रिन खोज्यो, समानुपातिक सूची पनि नयाँ हौँ भन्नेहरूभन्दा नयाँ ल्यायो, घोषणापत्र उसै आकर्षक तर नेतृत्वकै कारण उमाथि पनि सङ्कट छ। नयाँ खुलेका अरू दलहरूको भिजन देखिन्छ तर जनमत त्यो कार्यान्वयन गर्ने तहको छ कि छैन भन्ने शङ्का छ। घोषणापत्रकै कारण त्यो कार्यान्वयन गर्ने शक्ति तानियो भने त राम्रै हुनेछ। अब प्रवेश गरौँ पार्टीगत तहमा। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ कि हाम्रो चुनाव कर्मकाण्डी मात्र भइरहेको छ, यसले कुनै पनि राजनैतिक निकास दिने छैन। बङ्गलादेशमा एउटा नीतिगत डिपार्चर भयो तर हामीले त्यो पनि गर्न सकेनौँ। त्यसकारण यो समय धेरै आशा बाँड्ने, ठुला सपना देखाउने भन्दा पनि हाम्रो संविधान, कानुन र प्रवृत्तिमा रहेका कमी कमजोरी सुधार्दै जाने हो र सरकारप्रतिको भरोसा वृद्धि गर्दै जाने हो र विकासको बाधक बनेका हाम्रा संयन्त्र र नीति सुधारेर लैजाने हो। आगामी 5 वर्षमा म रेलै कुदाइहाल्छु, पानी जहाजै ल्याइहाल्छु, अमेरिका सिङ्गापुरै बनाइहाल्छु भन्ने अवस्थामा आज हामी होइनौँ। यो सवालमा काङ्ग्रेस र रासोपा अग्रस्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार ल्याएको छ। काङ्ग्रेसले सुशासन र समुन्नतिका लागि प्रतिज्ञापत्र सार्वजनिक गरेको छ।
यी दुवै पार्टीका घोषणामा केही नीतिगत समस्याको डिपार्चर गर्ने समान धारणा र प्रतिबद्धताहरू देखिएका छन्। यी दुवै पार्टीले संरचनागत सुधारलाई महत्त्वका साथ स्थान दिएका छन्। धेरै सपना बाँड्ने भन्दा ढुक्कसँग सपना देख्न सक्ने माहौल बनाउने दुवैको प्रयत्न देखिन्छ। त्यसका लागि काम नहुनुको कारण नै केही नीतिगत जटिलता हुन् भन्ने कुरा स्वीकार गरी सुधारको खाका प्रस्तुत गर्न खोजिएको देखिन्छ। दुवै दलहरूले संविधान संशोधनको विषयलाई प्राथमिकताका साथ उठाएका छन्। कङ्ग्रेसले निर्वाचन प्रणाली, संवैधानिक नियुक्ति, तहगत अधिकारको स्पष्टता, शासकीय स्वरूपको एजेन्डा लगायतका संशोधन गर्ने भनेको छ। संविधान संशोधन र संस्थागत सबलीकरणका लागि काङ्ग्रेसले 1 वर्षको समय तोकेको छ। रासोपाले पनि समय तोकेरै 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने भनेको छ। कहिलेसम्म सक्ने त्यो चाहिँ भनेको छैन। अर्को महत्त्वपूर्ण कुरा भनेको कङ्ग्रेसले न्यायाधीश सहितका संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा भागबण्डाको अन्त्य गर्ने र त्यसका लागि संवैधानिक परिषदको संरचना फेर्ने प्रण गरेको छ। रासोपाले पनि सबै तहका अदालतमा जसरी अहिलेको अवस्थामा हामीले कार्यकर्ता भर्ती केन्द्र बनाएका छौँ त्यसलाई सुधार्ने भनेको छ। काङ्ग्रेसले दलीयकरणको अन्त्य गर्दै नियुक्तिमा दल होइन अब्बल छान्ने नीति लिँदा रासोपाले त ट्रेड युनियन खारेज नै गर्ने नीति लिएको छ। आफूले पनि कुनै प्रकारका भ्रातृ संस्था निर्माण नगर्ने स्पष्ट पारेको छ रासोपाले। यस्तै काङ्ग्रेसले 2048 साल यताका उच्च तहमा रहेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न 6 महिनाभित्र आयोग गठन गर्ने भनेको छ। रासोपाले 2046 सालदेखिका सबैको सम्पत्ति छानबिन गर्ने र अवैध ठहरिए राष्ट्रियकरण गर्ने नीति लिएको छ। विश्वविद्यालय र विद्यालयमा दलीय राजनीतिकरण अन्त्य गर्ने दुवैको प्रतिबद्धता छ। कङ्ग्रेसले शपथ लिनु पूर्व र पद छोडेपछि सम्पत्ति सार्वजनिक अनिवार्य भनेको छ। रासोपाले पनि सार्वजनिक पद सम्हाल्नु अघि सम्पत्ति सार्वजनिक गर्ने विषयलाई अनिवार्य बनाएको छ। सरकार कस्तो छ भन्ने स्पष्ट हुन्छ त्यो दलको सेवा प्रवाहमा। दुवै दलले सरकारी निकायमा डिजिटल सेवा, एकीकृत र घरमै सेवा जस्ता एजेन्डा राखेका छन्। अर्को महत्त्वपूर्ण विषय पुनर्संरचना। रासोपाले केन्द्रमा मन्त्रालयको संख्या 18मा सीमित पार्ने र विज्ञ मन्त्री तथा विशेषज्ञताका आधारमा कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने भनेको छ। प्रदेश संरचनाबारे बोलेको छैन। कङ्ग्रेसले केन्द्रमा 16 र प्रदेशमा 6 सदस्यीय मन्त्रीमण्डल सीमित गर्ने नीति लिएको छ। प्रधानमन्त्री र मुख्यमन्त्री अधिकतम 2 पटक मात्र बन्न पाउने व्यवस्था कङ्ग्रेसले गरेको छ। रासोपा यसबारे बोल्न सकेको छैन। यी नीतिगत र संरचनागत सुधारका भिजन साँच्चै पनि सकारात्मक छन्। दुवै दलले सबै संरचनामा भएको दलीयकरण रोक्न चाहेका छन्। रासोपाको त घोषित सङ्गठन पनि छैन, तर काङ्ग्रेसका कर्मचारी, शिक्षक, पत्रकार सबैतिर सङ्गठन छन्। ती ट्रेड युनियनको अधिकार क्षेत्रभित्र पर्छन्। त्यो के गर्ने भन्ने स्पष्ट रूपमा काङ्ग्रेस बोलेको छैन। यी दुई दलले घोषणापत्रमा जे जे लेखेका छन् र मैले यहाँ जे जे समानता छन् भने ती संविधान र कानुनमा संशोधन मार्फत लैजान सकियो भने भोलि यी दुवै दल सत्ता र प्रतिपक्ष नै भएर बसे पनि सुधारका सवालमा दलभन्दा एजेन्डाको कार्यान्वयनमा एक भएर काम गर्नेछन् भन्ने अपेक्षा गरौँ। त्यसका लागि पनि फेरि इच्छा शक्ति चाहिन्छ। यति सुधार भयो भने मात्र नेपालको निराशा 50% झर्न सक्छ, किनकि संरचना सुध्रियो भने सबै सुध्रिन्छ। केही महत्वाकांक्षी र पपुलिस्ट योजना पनि उनीहरूले ल्याएका छन्, जस्तो कि रासोपाले 5 वर्षमा IT मार्फत 5 लाख, समग्रमा 12 लाख रोजगारी भनेको छ। काङ्ग्रेसले 15 लाख रोजगारी सृजना गर्ने भनेको छ। रासोपाले भन्छ प्रति व्यक्ति आय $3000 पुर्याउँछौँ, कङ्ग्रेस भन्छ $2500 पुर्याउँछौँ। रासोपा भन्छ एक दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 100 दिनमै सहकारी पीडितको बचत फिर्ता गर्छौँ। यी सबै महत्वाकांक्षी योजना हुन्। अर्थात् हाम्रो धरातल हेर्दा जादुको छडी नचलाएसम्म यस्ता खालका योजनाहरू पुरा हुने खालका छैनन् जुन समय अवधि भनिएको छ। IT क्षेत्रलाई दिइएको प्राथमिकता स्वाभाविक र सम्मानजनक नै छ। स्वास्थ्य बिमा, शिक्षा क्षेत्रमा देखिएका प्राथमिकता सकारात्मक छन्। अर्थात् इच्छा शक्ति भए असम्भव छैन। दुवै पार्टीले भदौ 23 र 24 गतेका घटनाबारे बनेको जाँचबुझ आयोगको स्वामित्व लिने प्रण पनि गरेका छन्। यो अर्को सकारात्मक पाटो हो। एमालेको घोषणा भूमि फेरि रुम्जाटार। एमालेको घोषणापत्र भने केही फरक छ। भदौमा आन्दोलनको केही पनि प्रभाव परेको छैन एमालेमा। एमालेको घोषणापत्र भदौ 22 गते पूर्वकै अवस्थामा छ। समृद्ध नेपाल सुखी नेपालीको नारा कायमै राख्दा वितरणमुखी कार्यक्रमलाई धेरै जोड दिएको छ। नीतिगत र संरचनागत सुधार प्राथमिकतामा छैन। भ्रष्टाचार बारेको प्रतिबद्धतामा उदाहरणीय र प्रभावकारी कानुनी कारबाहीको अभियान भनिएको छ, जुन आफैमा अमूर्त छ। किनकि एमालेको यो अभियानले काम गर्थ्यो भने भदौको आन्दोलन नै हुने थिएन। संख्या देखाएर वितरणमुखी कार्यक्रम मार्फत मक्ख पार्न खोजिएको छ।
जस्तो कि जेनजीहरूलाई 10 GB data निशुल्क, वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा 5,000, रेमिट्यान्स पठाउने श्रमिकको खातामा 5,000 बोनस, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, प्राविधिक शिक्षाका लागि 20 लाख ऋण, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000, स्वयंसेविकालाई 20,000 रुपियाँ भत्ता, विपन्न परिवारको 25,000 सम्मको ऋण मिना लगायतका वितरणमुखी कार्यक्रम छन्। आधा दशकमा 100 खर्ब र एक दशकमा 200 खर्बको अर्थतन्त्र बनाउने, स्वदेशमै रोजगारी, स्वदेशमै काम, गतिशील गाउँ, आधुनिक सहर लगायतका राइमिङ मिलाइएका कैयन महत्वाकांक्षी र केही हाम्रो वास्तविक धरातलभन्दा बाहिरका योजना पनि छन्, सकारात्मक भए तापनि। यी सबै विषयमा एमालेको वर्तमान नेतृत्व परीक्षण भइसकेकाले अपेक्षित समाधान नदिने घोषणापत्र यसलाई भनेर बाहिर टिप्पणी गरिएको छ। 30 वर्षदेखि भोट मेसिन बनेका केही महत्त्वपूर्ण योजना, वर्षौंदेखि पुरा नभएका तर हरेक निर्वाचनमा जनता ढाँटिरहने केही चुनावी एजेन्डा अब देखाउनेछु। रेल र पानी जहाज सधैँ सपना बाँड्ने साधन र चुनाव जित्ने साधक बने, तर कहिल्यै पुरा भएनन्, अर्थात् प्राथमिकतामै राखिएन। 2048 सालको निर्वाचनमै कङ्ग्रेसले आफ्नो घोषणामा पूर्व पश्चिम रेल वा ट्रली बस चलाउने घोषणा गर्यो। एमाले पनि 48 सालमै तराईमा पूर्व पश्चिम विद्युतीय रेलवे सञ्चालन गर्ने र 51 सालमा महत्त्वपूर्ण औद्योगिक सहरमा ट्रली बस चलाउने सपना देखायो। 79को निर्वाचनमा पनि घोषणापत्रमा यी विषय दोहोरिएकै छन्, तर काम छैन। जनकपुर जयनगर रेल घाटामै भए पनि चलिरहेको छ, त्यो सकारात्मक हो। तर यी दुवै पार्टीको सरकार भएकै समयमा बजेट नभएको भन्दै पूर्व पश्चिम रेलमार्गको मुआब्जा दिने रकम नभएको भन्दै बजेट हालिएन। 2070 र 74को निर्वाचनमा कङ्ग्रेसले घोषणा गरेको थियो प्रत्येक प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र तोकी औद्योगिक पूर्वाधार विकास गरिनेछ। एमाले पनि 2074को चुनावमा बाचा गर्दै भन्यो औद्योगिक क्षेत्रमा 10 वर्षभित्र 10 लाख व्यक्तिले रोजगारी प्राप्त गर्ने उद्योग खोलिनेछ। 2079को निर्वाचनमा पनि नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरू स्थापना गर्ने घोषणा गरियो, तर डिपिआर निर्माणको काम पनि भएको छैन। सुदूरपश्चिमेलीहरूलाई पञ्चेश्वरको सपना, यता बागमतीमा बुढी गण्डकीको सपना एउटै हुन्। पञ्चेश्वर, पश्चिम सेती र माथिल्लो कर्णाली नेपालका ठूला जलविद्युत आयोजना बनाउने सपना महाकाली नदीको पानी बेचिएदेखि बाँडिँदै आएका छन्। 2051 सालदेखि कङ्ग्रेसले र 2070 सालदेखि एमाले पश्चिम सेती बनाउने भन्यो, तर कसैले बनाएनन्। पञ्चेश्वर नेपाल भारतको संयुक्त लगानीमा निर्माण गर्ने भनिएको छ, तर डिपिआर नै स्वीकृत भएको छैन, लगानीको पनि टुङ्गो छैन। 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढीगण्डकी जलविद्युत आयोजना घोषणा गरिएको 3 दशकसम्म निर्माण हुन सकेन। कङ्ग्रेसले 2051को घोषणापत्रमा बुढी गण्डकी जस्ता बृहत विद्युत उत्पादन गर्ने योजनाको अध्ययन र कार्यान्वयन अघि बढाउने एजेन्डा राखेको थियो। एमाले 2074को निर्वाचनमा 10 वर्षभित्र बुढी गण्डकी निर्माण गर्ने र माओवादीले पनि त्यही वर्ष तीव्रताका साथ अघि बढाउने भन्यो, तर कसैले कामै गरेन। 48 सालको निर्वाचनमै काङ्ग्रेसले खानीको खोजी गरेर फलाम, कोइला, पेट्रोल, तामा र सुन खानी आदिको उत्खनन गराउने भनेको थियो। एमाले 70को निर्वाचनमा खानी विकास सम्बन्धी विशेष नीति अवलम्बन गर्ने बाचा गर्यो। माओवादीले पनि 2064को चुनावमा नै भनेको थियो जल, जमिन, जङ्गल, जैविक विविधता, जडीबुटी, जनशक्ति आदिको अधिकतम उपयोग गर्ने, तर खानीको अन्वेषण र उत्खननको प्रगति भएन। भलै दैलेखमा पेट्रोलियम खानी उत्खनन भएको छ, यो एउटा सकारात्मक पाटो हो। मोनोरेल, मेट्रो रेलको बाचा एमाले र माओवादीले धेरै पटक गरे। यतिसम्म कि अहिले प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरिएका बालेन्द्र शाहले पनि काठमाडौँमा यस्ता खालका रेल चलाउन सकिने आश्वासन दिएका थिए, तर प्रगति भएन। माओवादीले स्याटेलाइट सिटीको अवधारणा 2064 सालमै अघि सारेको हो। 74 सालमा नेकपाभन्दा पनि यो सपना देखाइयो। स्मार्ट सिटी कागजमा मात्र छन्। पोखरा र भैरहवामा विमानस्थल बनाउने एजेन्डा सबैका हुन्थे, बनाउन त बनाए, अब पूर्ण क्षमतामा चलाउने पनि एजेन्डा बनाउनु परेको छ। 2064 सालदेखि नै बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना कङ्ग्रेस र एमाले अघि सारे। काङ्ग्रेसले त 70 सालमै आगामी 5 वर्षभित्र बनाउने भनेको थियो, तर 15 वर्ष पुग्न लागिसक्यो, प्रगति छैन। 64, 74 र 79को चुनावमा काङ्ग्रेस, एमाले, माओवादी सबैले देशभर सिँचाइको सुविधा पुर्याउने एजेन्डा पनि ल्याए। भेरी बबई, सुनकोशी मरिन डाइभर्सन लगायतका सिँचाइका 6वटै राष्ट्रिय आयोजनाको प्रगति सुस्त छ। साना पार्टीका परिपक्व र व्यवहारिक कार्यक्रम। केही नयाँ र साना पार्टीहरूले साँच्चै पनि परिपक्व र यही अवस्थामा पुरा गर्न सकिने, समाजमा साँच्चै प्रभाव पार्ने योजना पनि ल्याएका छन्। उदाहरणका लागि उज्यालो नेपाल पार्टी अध्यक्ष कुलमान घिसिङलाई अब्बल नै मानिए पनि पछिल्ला उनकै केही राजनैतिक मुभले माहौल त्यति सकारात्मक त छैन, तर घोषणापत्र भने निकै नै व्यवहारिक र परिणाममुखी कार्यक्रम राखिएका छन्। सांसद र मन्त्रालयको संख्या घटाउने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्ने, स्थानीय तहको निर्वाचन दलविहीन बनाउने प्रस्तावले राज्य संरचनालाई चुस्त र खर्च कम गर्ने लक्ष्य राखेको देखिन्छ। यस्ता एजेन्डा कार्यान्वयन गर्नका लागि संवैधानिक र कानुनी जटिलता छ, तर ती जटिलता फुकुवा गर्ने बित्तिकै कार्यान्वयनमा समस्या नै हुँदैन। शासन प्रणालीलाई सरल र उत्तरदायी बनाउने बहसलाई पनि यसले बल दिएको छ। भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउने, उज्यालो हटलाइन मार्फत सूचना सङ्कलन गर्ने, सूचनादातालाई पुरस्कार दिने तथा सम्पत्ति विवरण पूर्ण रूपमा अनलाइन सार्वजनिक गर्ने योजना। कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीलाई 50% समय व्यावसायिक तालिमसँग जोड्ने, सरकारी तथा निजी क्षेत्रमा इन्टर्नसिपको व्यवस्था गरी मासिक 10,000 रुपियाँ प्रोत्साहन दिने लगायतका योजनाले जीवनोपयोगी शिक्षाको रोडम्याप प्रश्न पार्छ। नेपाली कम्युनिस्ट पार्टीले घोषणापत्रमा महत्वाकांक्षी योजना अघि सारेको छ। राजनैतिक स्थिरता, निर्वाचन प्रणालीमा सुधार, सानो मन्त्री परिषद, एक वर्षको समयसीमा तोकी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता गरेको छ। भलै गरिबी 5%मा झार्ने, वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने नेकपाका नेताको पुरानै प्रवृत्तिका कारण प्रश्नमा छन्। स्थापना कालदेखि नै आफ्नो एजेन्डामा अडिग राप्रपाले राज संस्था स्थापना, प्रदेश खारेजी, स्थानीय तहलाई व्यवहारिक बनाउने, गैरदलीय स्थानीय तह, सम्पत्ति छानबिन लगायतका सदाबहार एजेन्डा समग्र निकासा चिर्न सकारात्मक छन्। यता नेपाली विशेषताकै समाजवादको आवरण देखिने योजना छन् श्रम संस्कृति पार्टी र हर्क साम्पाङका। अल्छी समाजलाई पौरखी बनाउने, बेइमानीलाई इमान्दार बनाउने, सत्यवादी समाज बनाउने, श्रम सर्वोपरि, सांसद सरकारमा गए निलम्बन हुने लगायतका मौलिक एजेन्डा राखिएका छन्। केही सकारात्मक प्रभाव छाडेका कार्यक्रम। अहिले हामी स्वतन्त्रको लहर भनिरहेका छौँ, तर नेपालको पहिलो निर्वाचन 2015मै 266 स्वतन्त्र उम्मेद्वार थिए। त्यही बेला नै केही उम्मेद्वारले राइट टु रिकलको एजेन्डा उठाएका थिए, जो हामी अहिले पनि उठाइरहेका छौँ। यो जानकारीका लागि मात्र। 15 सालमा राजनैतिक परिवर्तनको सन्दर्भमा दलहरूले घोषणापत्रमा लेखे अनुसार सरकार बनाएपछि काम गरे। त्यो समय राजनैतिक सङ्क्रमणकै थियो। अब यता प्रजातन्त्रको पुनर्स्थापनापछिका अवस्थामा छ। 2048 सालमा भएको निर्वाचनमा कङ्ग्रेसले खुला अर्थनीतिको एजेन्डा ल्यायो र बहुमतको सरकार बनेपछि त्यो कार्यान्वयनमा पनि गयो। हो, उद्योगहरूको सवालमा निजीकरण गरेर सरकारले मोनिटरिङ नगर्दा बिग्रियो, त्यो सत्य स्वीकार्नुपर्छ। तर त्यो नीतिकै कारण आज राज्य थेग्नका लागि निजी क्षेत्र महत्त्वपूर्ण पिल्लर बनेको महत्त्वपूर्ण पाटोलाई पनि बिर्सनु हुँदैन। जतिसुकै यहाँका व्यापारीलाई गाली गरे पनि नयाँ दलहरूले पनि यही मुद्दालाई आत्मसात गरेका छन्। संसारकै खरो कम्युनिस्ट पार्टी मान्ने चीनमा त निजी क्षेत्रलाई प्राथमिकता दिएर विदेशी लगानी भित्र्याएर आज संसारकै उदयमान अर्थतन्त्र बनेको छ। संसारकै सबैभन्दा क्यापिटलिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको सरकार बनेको छ। यो एक ठुलो नीतिगत डिपार्चर बन्न पुग्यो चीनका लागि र काङ्ग्रेसले लिएको त्यो नीति नेपालको सन्दर्भमा पनि एउटा डिपार्चर बन्न पुग्यो। निजीकरणको सवालमा केही कमजोरी भएका छन्, यो सुधार्नुपर्छ। 2051 सालमा एमाले प्रत्येक गाउँलाई 5 लाख रुपियाँ दिएर आफ्नो गाउँ आफै बनाऊ योजना ल्यायो। त्यो अहिले पनि आम सर्वसाधारणका लागि अवधारणा जस्तै बनेको छ। त्यही समयमा वृद्ध भत्ताको सुरुवात भयो। यसैका कारण अहिले सामाजिक सुरक्षा भत्ताको डिपार्चर भयो, अहिलेसम्म चलिरहेको छ, अझ परिष्कृत बन्दैछ। अवधारणा पुरानै भए पनि गगन थापा स्वास्थ्य मन्त्री भएका बेला स्वास्थ्य बीमा कार्यक्रमको सुरु गरियो। रामशरण महत नै अर्थमन्त्री भएका बेला स्टार्टअप फन्ड हुँदै अहिले स्टार्टअप कर्जा प्रभावकारी माध्यम नै बनिरहेको छ। अहिले 25% सम्मको स्टार्टअप कर्जा 3% को सहुलियत ब्याज दरमा सरकारले युवाहरूलाई दिइरहेको छ। तर त्यस यता भने सबै दलहरू अल्मलिएका छन् घोषणापत्र र प्रतिज्ञा पूरा गर्ने सवालमा। त्यसको कारक राजनैतिक अस्थिरता पनि एउटा हुन सक्छ र त्यो अस्थिरताको कारक पनि फेरि दलहरू नै हुन्। समग्रमा भन्नुपर्दा घोषणापत्रको प्रभावकारी कार्यान्वयन गर्ने हो भने त्यो आफैमा एक महत्त्वपूर्ण दस्तावेज हो, तर मन र मत जित्ने घोषणापत्र मात्र अब काम छैन। सबै दलहरूले आफ्नो भिजन देखाएका छन्, योजना देखाएका छन्, समस्या र समाधान देखाएका छन्। त्यसका लागि बाधक बन्न सक्छ संसदको समीकरण। गत वर्ष रासोपा पनि केही महिना सरकारमा गएको हो, तर उसलाई घोषणापत्रमा लेखेका कुरा किन पुरा भएनन् भनी प्रश्न गर्दा सरकारमा गएको खण्डमा र नगएको अवस्थाका लागि फरक फरक बाचा गर्नुपर्ने रहेछ भन्ने महसुस गरे। अर्थात् 3 महिनामै सरकारमा जाँदाको एउटा बाचा, सरकारमा नजाँदाको एउटा बाचा र पूर्ण रूपमा 5 वर्ष सरकार चलाउँदाको एउटा बाचा लेख्नुपर्ने रहेछ भन्ने महसुस गरे। तर यसपटक घोषणापत्र राम्रै हुँदाहुँदै पनि हामीलाई भोट चाहिँदैन, काम देऊ भनिरहेका छन्।
भोट र काम दुवै माग्ने हो। भोलिका दिनमा प्रश्न गर्दाखेरि भोट दिएनौ अनि काम कसरी दिउँ भन्न पाइँदैन। भोक्राएर लतारेर झुन्ड्याएर सडक बनाउँछु भन्नु म नै कानुन हुँ भन्ने तानाशाही शैली हो। ठेकेदार मात्र फटा हुन्छन् भन्ने मानसिकता भावी प्रधानमन्त्रीमा हुनु हुँदैन। राज्यका नीतिगत रूपमा कमजोरी के हुन् त्यसबारे छलफल चलाउनुपर्छ र ठेकेदार फटा भएका हुन् भने केमा फटा भए राज्यले आफ्ना तर्फबाट स्पष्ट हुनुपर्छ। गगन थापाले आफूलाई नयाँ भनिरहँदा अनुहार मात्र फेरियो कि व्यवहार पनि फेरियो, त्यो प्रमाणित गराउनुपर्छ। अरू दलहरूले पनि आफ्ना योजना पुरा गर्ने आधार देखाउन सक्नुपर्छ र हामी मतदाताले पनि माग्न सक्नुपर्छ। सबै कोणबाट विश्लेषण गरेर सकेसम्म एकै दललाई बहुमत दिने गरी सबै पक्षको विचार गर्नुपर्छ। त्यो पनि नभए कम्तीमा शासकीय र नीतिगत सुधारमा सत्ता र प्रतिपक्ष सबै एक भएर राष्ट्रिय सहमति गर्नुपर्छ र अबको 5 वर्षपछि हुने चुनाव एकल बहुमत आउने खालका हाम्रा संरचनागत सुधार र हाम्रा संवैधानिक संरचनाहरू स्वतन्त्र राख्ने गरेको बाटोमा सबै दल अघि बढ्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। बिदा दिनुहोस्। नमस्ते।